घुम्दा घुम्दै है ऱ्यान्डमली अब यो कुन ठाउँ आइपुग्यो मलाई पनि थाहा छैन होइन। त्यो चाहिँ बौद्ध साइडतिरै छ यो ठाउँ चाहिँ, र साइडतिर यस्तो छ होइन। सो यसो राउन्ड हान्दैछु। यो ठाउँमा चाहिँ म अघिदेखि बसिरहेको छु, लगभग आधा घन्टा जति भयो अब बसिरहेको छु, जस्तै यतिकै ऱ्यान्डमली यतिकै बसिरहेको छु होइन। तर भिडियो चाहिँ बनाएको थिइनँ। अब लाइक अब यस्तो धार्मिक ठाउँ छ होइन, जहाँ चाहिँ मलाई भिडियो चाहिँ खासै धेरै सुट गर्न चाहिँ मन लागेको छैन, बट मेरो टास्क भन्दा पनि अब गर्नै पर्छ, मेरो एउटा मैले च्यालेन्ज लिएको छु नि त, अब त्यही गरेर आएको छु। र पब्लिकको अगाडि त जसरी पनि गर्नु पऱ्यो, लाइक एक्सप्रेसिभ त हुनु पऱ्यो है। र तर लाइक भिडियोमा हुन्छ नि अनफिल्टर भएर चाहिँ म बोल्न सकेको छैन, किन भन्दाखेरि यहाँ आउँदाखेरि चाहिँ अलिकति शान्त टाइप भएको छ क्या, शब्द ननिस्किने टाइपको। सो यो चाहिँ घुमाउने ठाउँ छ, यहाँ घुमाउन यस्तो मिल्छ है ऱ्यान्डम। यो के हो मलाई पनि थाहा छैन, यतिकै घुमाउनु। अब एक राउन्ड अझै हान्छु होला। सो यो चाहिँ साइडबाट चाहिँ राउन्ड हानिरहेको छु होइन, लाइक अब यो चाहिँ राउन्ड यतिकै यो भनौँ न यो ठ्याक्कै बौद्ध स्टुपा जस्तै राउन्ड हान्ने ठाउँ नै रहेछ भनौँ। एन्ड बिचमा चाहिँ यो सानो एउटा के मूर्ति हो है, यसको बारेमा फ्युचरमा चाहिँ म अलिकति रिसर्च गर्छु होला। सो यही यो कुन भगवान् हो मलाई थाहा छैन होइन, बट म फ्युचरमा चाहिँ रिसर्च गर्छु अनि बोल्छु होला। सो त्यही हो, लाइक छैन कि शब्द है। यो चाहिँ यो पनि के हो मलाई थाहा छैन है, लाइक यो भनौँ न के कसो, एकछिन म सोध्न ट्राई गर्छु है त मान्छेहरूलाई है। त्यो अगाडिको मूर्ति चाहिँ गरुड मूर्ति होइन त, मुनिको चाहिँ मुनिको त्यो सर्पवाला चाहिँ कुन भन्नु बुद्ध कुन
नाराथानमै छ नि, त्यही जसो हो।
ए नाराथानमै होइन त।
नाराथानको सुतेको छ नि।
हजुर।
यो केटी हो, यो केटी हो, नाराथानको केटा हो।
हजुर। यसो बुझ्दाखेरि धेरै डिप रहेछ कि कुराहरू चाहिँ, बुझ्दै बुझ्दै जाँदाखेरि चाहिँ धेरै स्टोरीहरू खुलिने क्या। यसो बासँग कुरा गरेँ होइन, लाइक यो मूर्तिको बारेमा चाहिँ, जुन मूर्ति तपाईँले पछाडि देख्नुभयो यसो त्यसको बारेमा कुरा गरेँ होइन। त्यसको छुट्टै स्टोरी छ, लाइक गरुड मूर्ति भनेर भन्ने रहेछ भन्न चाहिँ। त्यसको छुट्टै स्टोरी छ, अब एक्ज्याक्टली मलाई पनि थाहा छैन। त्यस पहिलेदेखि अलरेडी भगवान् हुनुहुन्थ्यो अरे उहाँ चाहिँ। अनि खोइ एक्ज्याक्टली भन्नुपर्दाखेरि सो एक्ज्याक्टली भन्नु मसँग त्यस्तो डिप नलेज छैन। जस कुरा गर्दाखेरि चाहिँ उहाँ चाहिँ गरुड मूर्ति हो अरे है। सो जुन तपाईँले पछाडि देख्नुभयो, म यसको एउटा सानो फोटो पनि खिच्छु। सो यसो बुझ्दाखेरि चाहिँ त्यो भनौँ न गरुड मूर्ति रहेको छ, उहाँ चाहिँ अलरेडी भगवान् हुनुहुन्थ्यो अरे है। अनि पछाडिको चाहिँ नारायण थिनी के रहेछ है, मलाई एक्ज्याक्टली नाम चाहिँ थाहा छैन, बट म रिसर्च गरेर चाहिँ हालिदिन्छु होला। सो त्यही हो, यहाँ लाइक म भिडियो चाहिँ म धेरै बनाउन सकिनँ, लाइक यहाँ यस्तो धार्मिक कुराहरू छ है, लाइक शब्दहरू त्यस्तो निस्केको छैन होइन। र म यहाँबाट निस्किन्छु होला। सो यहाँ पनि यस्तो भिडियो चाहिँ बनाएँ र अब यहाँबाट निस्किन्छु होला। र अब त्यही हो, अब लाइक अब शब्द छैन कि अब कस्तो के बोल्ने भनेर क्या। यहाँतिर लाइक शान्त नै हुने रहेछ क्या आउँदाखेरि चाहिँ। सो त्यो मूर्ति चाहिँ यहाँ छ होइन। अब यो मूर्ति भगवान् हो जे होस् भनौँ न, यो गरुड मूर्ति भनेर चाहिँ रहेको छ, गरुड मूर्ति भनेर चाहिँ भन्ने गरिन्छ है। र अब चाहिँ म सोचिरहेको छु यो बाटो चाहिँ निस्किनु पर्ला, यो सानो यो गरुड मूर्तिको मन्दिरको ठाउँबाट चाहिँ निस्किनु पर्ला। अब यहाँबाट चाहिँ अब निस्किन्छु। सो त्यही हो, यहाँतिर सिन यस्तो छ, साइडतिरको पछाडितिरको सिन। र यहाँबाट चाहिँ अब निस्केर अरू ठाउँ जान्छु वा रुम जान्छु, ठेगान छैन, तर अब जानु चाहिँ जान्छु है, कता जान्छु। तर यहाँबाट चाहिँ मुभ हुनु पऱ्यो, किनभने यहाँबाट बाहिर गयो भने अरू अरू नयाँ कुरा देखिन्छ होला र नयाँ एक्सपेक्टेड अनएक्सपेक्टेड कुराहरू चाहिँ स्टोरीहरू हुन्छ भनौँ न। सो म यहाँ चाहिँ खासमा यतिकै ऱ्यान्डम घुमिरहेको थिएँ, तर यो ठाउँ देखेँ र भित्र छिरेँ होइन। सो बाहिरबाट ठाउँ यस्तो छ है। सो घुम्दा घुम्दै भित्र छिरेर यसो भित्र पुरै पुगेँ भनौँ न। अनि र त्यसपछि घुम्दै गएँ घुम्दै गएँ होइन। र त्यसपछि ऱ्यान्डमली घुमेँ भनौँ न। अब यहाँबाट चाहिँ अब डाइरेक्ट गाडी चढ्छु वा रुम जान्छु, ठेगान छैन। जस एउटा नयाँ ठाउँ पनि घुमेँ। यो चाहिँ भनौँ न यो भर्खर घुम्ने ठाउँ चाहिँ यो बौद्ध साइडमै छ। अब कुन ठाउँ, यो चाहिँ फर्स्ट टाइम घुमेँ हो। लाइक यहाँ म अलरेडी धेरैचोटि आइसकेँ, तर यो ठाउँमा चाहिँ फर्स्ट टाइम गएको, भर्खर गएको ठाउँ चाहिँ फर्स्ट टाइम नै थियो। अब यहाँबाट म अगाडि जान्छु, कहाँ पुग्छु मलाई पनि थाहा छैन। चाहिँ लगभग 7 बजेको छ होइन। अब 7 बजिसक्यो, यो बन्द भइसक्यो अघि नै 6 बजीतिर नै। हाम्रो ठ्याक्कै बौद्धभित्र स्टुपाभित्र छिर्ने ठाउँ चाहिँ बन्द भइसक्यो।
र म अब ठ्याक्कै अब भनौँ न अहिलेको लागि चाहिँ म रुमतिर जान्छु होला। सो त्यही नै हो अब जस सबैजना राउन्ड हानिरहेको छ, लाइक यो राउन्ड हान्ने नै छ, ठक्क स्टुपा साइडतिर राउन्ड हान्ने, अनि त्यसपछि त्यही नै हो रमाइलो। अब खोइ के भन्ने, अब जस एउटा भगवान्लाई जपेको जस्तो हो भनौँ न होइन, उहाँलाई रेस्पेक्ट जस्तो होइन। सो त्यही हो, अहिले चाहिँ यतिकै घुमिरहेको छु र अब एकछिन घुम्छौँ म पनि, अनि एक राउन्ड लास्ट हान्छु र म आफ्नो बाटोतिर लागिदिन्छु। अब चाहिँ मेरो फाइनल राउन्ड हुनेवाला छ, म अब रुमतिर लाग्छु होला। सो त्यही नै हो, आज दिनभरि अझ एउटा सुट चाहिँ गरियो, तर के के गर्यो थाहा छैन होइन। लाइक ऱ्यान्डम सुटहरू गरेँ, भिडियो पनि लाइक बहिनीहरूसँग अनि भित्र पनि बहिनीहरूसँग बनाएँ होइन भिडियो, र यतिकै भिडियोहरू पनि बनाएँ। अब चाहिँ यहाँबाट चाहिँ म लाग्दिन्छु। सो त्यही हो, बाँकी कुरो चाहिँ म बाहिरतिर गर्छु। अहिले त अब यस्तै हो, लाइक भाइबलाई म इन्जोय गरिरहेको छु होइन। यहाँको भाइब छुट्टै छ, यहाँको छुट्टै छ यस भाइबहरू होइन। म यहाँबाट चाहिँ निस्केँ भनौँ न, ठ्याक्कै कति बजे, लगभग 7:21, 7:21मा निस्केँ। अघि लगभग यहाँ 4 बजे पुगेको थिएँ, लगभग 3-4 घन्टा चाहिँ आज यही भित्र बिताएँ होइन, र निस्किरहेको छु अहिलेको लागि चाहिँ। सो त्यही नै हो, भित्र टाइम एकदम लामो समय बिताएँ र अब यहाँबाट म गाडी चढ्छु होला र आफ्नो रुमतिर लाग्छु होला। सो आजको स्टोरी त्यही नै हो। अघि यहाँ भित्र थिएँ है, र म अहिले बाहिर छु। बौद्धमा चाहिँ लगभग भित्र स्टुपाभित्र चाहिँ मैले लगभग 3 घन्टा जति बिताएँ होइन, लगभग 3-4 घन्टा जति बिताएँ। र अब चाहिँ अहिलेको लागि चाहिँ म रुमतिर लाग्दैछु। हेरौँ कहाँ कहाँ पुगिन्छ थाहा छैन, तर रुमतिर चाहिँ अब लाग्दैछु भनौँ न। सो अब भनौँ न यहाँ बौद्ध ठ्याक्कै लगभग 3 घन्टा जति बिताएँ। तपाईँलाई सिन देखाइ नै हालेँ है लगभग के कसो गर्यो भनेर मैले आजको दिनमा होइन। सो त्यही हो, अहिले चाहिँ म अब गाडी चढ्न जान आएको छु र गाडी चढेपछि चाहिँ अब रुमतिर लाग्छु। सो त्यही हो आजको स्टोरी। र भनौँ न जस तपाईँ मैले सिन देखाइहालेँ के कसो गरेँ आज है। बौद्धमा नयाँ नयाँ कुराहरू एक्सपिरियन्स गर्न ट्राई गरेँ, बहिनीहरूसँग बोलेँ र अनुभव छुट्टै भयो आजको, छुट्टै धेरै नै छुट्टै अनुभव भयो। र आज फर्स्ट टाइम यसरी एक्लै बौद्धमा चाहिँ आएँ। अहिलेसम्म म बौद्धमा साथीहरूसँग मात्र आएको थिएँ र बौद्ध साइडतिरको यसो मन्दिरहरू फर्स्ट टाइम नै घुमेँ, त्यो मूर्तिहरू पनि फर्स्ट टाइम घुमेँ। जस छुट्टै भाइब आयो भनौँ न, छुट्टै रमाइलो भयो, जस मजा आयो। हो फेरि छिट्टै भेट्नेछौँ अरू अरू भ्लगमा भन्दै होइन। अहिलेको भ्लग त एन्ड गर्दिनँ, र माथि गएर एन्ड गर्छु होला। अहिलेको लागि चाहिँ म गाडी चढ्नको लागि चाहिँ बाटो खोज्दैछु। म चाहिँ रुमतिर पुगिसकेँ। यो रुमको एरियाभन्दा अलिकति 2-3 मिनट डिस्टेन्स छ होला होइन। सो सिन यस्तो छ साइडतिरको। सो अब त्यही हो, आजको दिन रमाइलो भयो र एकदम बवाल भयो। सो मजा आयो। धेरै स्टोरीहरू सेयर गरिसकेँ मैले के के गरेँ भनेर होइन। सो त्यही हो, बौद्ध घुम्यो, बहिनीहरूसँग भेट्यो, नयाँ नयाँ अनुभव भयो होइन। नयाँ नयाँ ठाउँ, नयाँ बौद्धकै नयाँ नयाँ नगएको ठाउँमा गएँ, डिफ्रेन्ट थियो भाइब, मजा आयो। त्यही अब चाहिँ लाग्दिनु पर्ला होइन, किन भन्दाखेरि भिडियो मैले धेरै बनाइसकेँ, योभन्दा अलरेडी पनि अगाडि पनि धेरै भिडियोहरू बनाइरहेको थिएँ होइन। सो यति भन्दै आजको भिडियो एन्ड गर्न जाँदैछु। Thank you so much everyone.